नमस्कार, म ठाकुर प्रसाद सापकोटा, कार्यालय वडा अध्यक्ष, भरतपुर महानगरपालिका 4 को। र हामीले गत वर्ष राम्रै काम भन्नु पर्यो, जनता खुसी भएका छन्। धेरै बाटाघाटाहरू पनि बनाएका छौँ, ग्राभलहरू पनि ढालिएको छ। हाम्रो लगभग 5वटा बाटा हामीले पिच गरिसक्यौँ। तर हाम्रो बजेटले मात्रै होइन, हाम्रो महानगरपालिकाले मेयर साहबले उहाँकै महानगरपालिकाबाटै नै हो हामीले त्यो पिच गर्नेहरू पिच गरेको। हामीले 3टा पुलहरू पनि बनाएका छौँ। तपाईँको पुलहरू 3 नम्बर पुल, यो धारपानी चोकको 2 नम्बर पुल, अनि यतातिर अर्को पुल पनि बनाएका छौँ। धेरै राम्रो व्यवस्था गरिरहेका छौँ। हामीले तपाईँको गरिब जो केही नै नभएका मान्छेहरू छन् तिनलाई हामीले निःशुल्क बिमा पनि तपाईँको 3 लाख हाम्रै बजेट राखेर उनीहरूलाई निःशुल्क बिमा पनि गरिरहेका छौँ। लगभग 85 जनालाई हामीले गरिएको छ। र अरू कुरामा पनि हामी अब हरियाली भरतपुर भन्नेमा पनि हामीले अहिले पोहोर हामीले केही गरेको छैन, अहिले हामीले बजेटमा माग गरेका छौँ, त्यो पनि हामीले बनाउँछौँ। हाम्रो वार्ड ठुलो छ, किन भन्नुहुन्छ तपाईँको पहिला यो 5 र 6 दुईवटा वार्ड थिए, अहिले जम्मा दुईवटा वार्ड मर्ज भएर 4 नम्बर वार्ड मात्रै भएको छ। हाम्रो एरिया धेरै छ, जति काम गरे विकास कम देखिन्छ। काम त धेरै गरेका छौँ, तर हामीले मात्रै गरेको होइन, मेयर साहबको अर्डरले, मेयर साहबले हामीलाई बजेट दिएर गर्ने हो। हाम्रो बजेटले त केही पुग्दैन। हामीले महिलाहरूलाई जुत्ता चप्पल बनाउने तालिम दिइयो, एक महिने तपाईँको मण्डेश्वरी तालिम पनि दिइयो, हामीले कृषिलाई तालिम दिइयो, पशुको तालिम दिइयो। हामी धेरै कामहरू गरिराखेका छौँ, अझ पनि गर्छौँ। हामीलाई विश्वास छ, हामीले धेरै गरेर देखाउनु छ। पहिलाभन्दा अहिले हाम्रो वार्ड पनि धेरै सुध्रिएको छ, धेरै सुध्रिएको छ पहिलाभन्दा। धेरै विकास भएर सुध्रिएको, अरू भएर विकास होइन। र हाम्रो यहाँको जति कर्मचारीहरू पनि छन्, उहाँहरूले पनि धेरै साथ दिएर साथ दिनुभएको छ। हामीलाई खुसी छ, हामी मिलेरै काम गरेका छौँ, सबै राम्रो छ। अब आउने आर्थिक वर्षमा पनि हामीले धेरै योजनाहरू लेखेर पठाएका छौँ। योजना जहाँसम्म हाम्रो योजना पुरा हुन्छ भन्ने छ। बाटाघाटो धेरै बनाउनु पर्ने भएको हुँदाखेरि अब कतिसम्म गर्नुहुन्छ, रातो किताबमा भन्ने हुन्छ, त्यसमा छापिएर आएपछि मात्र हामीले गर्न सक्छौँ। यिनै कुराहरू राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।